यतिखेर Radio TV Nepal YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत। हामी विभिन्न ठाउँ ठाउँमा ओझेल परेका प्रतिभाहरूलाई हामी स्थान दिँदै आएका छौँ र आज पनि त्यो स्थान दिने क्रममा लागिरहेका छौँ। विभिन्न ठाउँ ठाउँमा प्रतिभाहरूका एकदमै धनी व्यक्तित्वहरूलाई हामी यहाँ लिएर हामी उहाँहरूको प्रतिभा सुन्ने क्रममा लागिरहेका हुन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ दुईजना हुनुहुन्छ, उहाँले आफ्नो परिचय आफैबाट सुरु गर्नुहुनेछ। स्वागत छ तपाईँ।
नमस्कार, मेरो नाम कल्पना ओली, मेरो घर तुलसीपुर उपमहानगरपालिका 15 पत्खोली दाङ, अनि म चाहिँ मावि भोजपुरमा पढ्ने 9मा अहिले।
नमस्कार, मेरो नाम निशा चन्द, मेरो घर तुलसीपुर उपमहानगरपालिका 15 धम्कापुर दाङ। म पढ्ने स्कुल बालमेतेरी भोजपुर दाङ।
दुवैजनाले आफ्नो परिचय पनि दिइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ बन्द गरिदिएपछि उहाँहरू हुनुहुन्छ कल्पना ओली, त्यसै गरी निशा चन्द हुनुहुन्छ। र तपाईँहरू निकै हामीले पनि सुनिसकेका छौँ, तपाईँहरूको त्यो गीत गाउने क्षमता कति छ भनेर त हामीलाई थाहा भइसकेको छ, तर पनि हाम्रा दर्शक महानुभावहरूले लाई चाहिँ जानकारी भएको छैन उहाँहरू किन आउनु भएको होला, प्रतिभा त छ भन्ने सुन्यौँ तर चाहिँ के प्रतिभा छ होला भनेर उहाँहरूले सोचिराख्नु भएको छ होला। अनि तपाईँको त्यो प्रतिभा भन्नाले एकदमै मिठो गीत गाउनुहुन्छ दुवैजनाले, होइन?
हजुर।
अनि त्यो गीतहरू कस्ता कस्ता खाले गीतहरू गाउनुहुन्छ? लोकदोहोरी या त आधुनिक या त पपहरू, अनि कस्ता रिमिक्स, कुन गीतहरू तपाईँलाई मनपर्छ या कुन गाउनुहुन्छ तपाईँ धेरै जसो?
लोकदोहोरी गाउँछु।
लोकदोहोरी गीत गाउनुहुन्छ दुवैजनाले है। हाम्रो लोकदोहोरी नै किनकि सबैभन्दा राम्रो हो, किनकि हाम्रो लोकदोहोरी भनेको हाम्रो एउटा संस्कृतिलाई जोगाइराख्ने, हाम्रो पुरानो पुर्खाहरूलाई चाहिँ जोगाइराख्ने, कला संस्कृतिलाई जोगाइराख्नको लागि लोकदोहोरीको एकदमै आवश्यक पर्ने गर्छ। अस्तित्व नै हुँदैन हामीले लोकदोहोरी गाएनौँ भने। त्यति निकै राम्रो लाग्यो होइन, एकदमै दोहोरीहरू पनि खेल्नुहुन्छ, गीतहरू दोहोरी गाउनुहुन्छ। हामीलाई भनिराख्नु भएको छ होला, कुरा मात्रै गरिरहेछन्, प्रतिभा सुन्न पाए हुन्थ्यो भनेर आत्तिसक्नु भएको छ होला। यति बेला हेरेर बसिराख्नु भएको दर्शक महानुभावहरूले प्रतिभातिर लाग्छौ क्यारे, सुरु गर्नुहोस् है, कल्पनाजीबाट सुरु गरौँ। हुन्छ।
तिम्रो यादमा दिन गए रात गए, कसकी हुँ म तिम्रै नभए, दिल चोरेको केसमा कसै कसैले मेरो दिल चोरेको केसमा, यो कस्तो माया हो दुनियाँ भुलेर तिमीलाई पर्खी बसेछु पिरतीको देशमा। मिलन बिछोड संसारकै हित हुन्छ, साँचो माया गर्ने कै जित हुन्छ, दिल चोरेको केसमा कसै कसैले मेरो दिल चोरेको केसमा, यो कस्तो माया हो दुनियाँ भुलेर तिमीलाई पर्खी बसेछु पिरतीको देशमा। यति नै हो।
पिरतीको देशमा निकै मिठो गीत गाउनुभयो। तपाईँ यस्तो गीत गाउँदै गर्दा कति टाइम लाग्छ नि घोक्न? आफै मनमा आइहाल्छ या त 2-4 दिन त्यसलाई चाहिँ प्रयास गर्नुपर्छ, म कसरी यसरी गाउँछु होला भन्ने दिमागमा त ठ्याक्क भन्दा बित्तिकै आउँदैन होला। कति दिन लाग्छ नि तपाईँलाई यो गीत घोक्नलाई पनि?
घोक्नलाई दिनभन्दा पनि अब यो गीत मैले सुनिसकेपछि मेरो दिमागमा बसेपछि मैले आफै गाउन सक्छु,
बसिहाल्छ होइन कि जुन कुराको चासो हुन्छ त्यो चाहिँ दोहोऱ्याइराख्नु पर्दैन कि आफै आइहाल्छ अटोमेटिक नै है।
हजुर हजुर,
निकै मिठो गीत गाउनुभयो। अनि फेरि हाम्रो दर्शक मित्रहरूले सोचिराख्नु भएको छ होला, अर्की पनि हुनुहुन्छ त्यहाँ चाहिँ दुईजनाको प्रतिभा भनिराख्नु भएको छ, चाहिँ उहाँको चाहिँ पनि सुन्न पाए हुन्थ्यो भनेर चाहिँ दर्शक मित्रहरू आत्तिराख्नु भएको छ होला। हाम्रो हुनुहुन्छ निशाजी, निशाजीको पनि सुनौ क्यारे है।
हुन्छ। भए पनि हजारौँ टाढा, तिम्रो माया मुटुमै छ गाडा, हाम्रो माया झन् मन थियो मलाई त, तर तिम्रो बसाइ टाढा भो। तिमी मेरो नहुँदा साथमा, सम्झिएर तर्पिन्छु रातमा, हाम्रो माया झन्झन गाढा भो। दिनकै भेट्न मन थियो मलाई त, तर तिम्रो बसाइ टाढा भो। दिनकै भेट्न मन थियो मलाई त, तर तिम्रो बसाइ टाढा भो। यति नै।
निकै मिठो गीत गाउनुभयो, बसाइ टाढा भयो भन्ने जोड्नुभयो, तर चाहिँ तपाईँहरूले निकै राम्रो गीत गाउनुभएको छ, खुसी लाग्यो। र यो पहिलो पटक हो या त पहिले पनि तपाईँहरू कतैतिर स्टेजहरूमा, बाहिरी प्रोग्रामहरूमा कतैतिर भाग लिनु भएको छ?
स्कुलमा चाहिँ गाउँथ्यौँ, तर बाहिर चाहिँ गाउँथेनौँ।
स्कुलमा चाहिँ गाइराख्नुहुन्छ, बाहिर चाहिँ पहिलो पटक यहाँ हाम्रो रेडियो टिभी नेपाल युट्युब च्यानलमा चाहिँ पहिलो पटक तपाईँहरू आउनु भएको छ होइन?
हजुर।
अनि यस्तो आउँदै गर्दा कस्तो भयो नि, कस्तो लाग्यो? म गएर निकै राम्रो प्रतिभा प्रस्फुटन गरिहाल्छु भन्ने लागेको थियो, यता कि त भन्ने अलिकति कस्तो हुन्छ होला भन्ने केही लागिरहेको थियो मनमा, के भइरहेको थियो नि यता आउँदाखेरि तपाईँहरू?
त्यस्तो चाहिँ केही भइरहेको थिएन, अनि हल्का डर डर जस्तो लागिरहेको थियो।
अहिले चाहिँ कस्तो छ नि हाम्रो कल्पनाजीतर्फ?
मलाई त केही पनि लागिरहेको छैन।
जे होस्, जे लाग्छ रमाइलो नै लागेको छ है।
हजुर।
लुकाएर राख्नु हुँदैन, हाम्रो कला गला मनभित्र गुम्साएर राख्यो भने चाहिँ कसैले पनि देख्दैन, हाम्रो डेभलप हुन पनि सक्दैन कि, किनकि हामी जति सक्यो हामी बाहिर प्रख्यात गरायो भने चाहिँ हाम्रो सबै मित्रहरूले, हाम्रो सबले सुन्छन् अनि सुनिसकेपछि प्रतिक्रियाहरू आउँछ, त्यही अनुसार अगाडि बढ्ने माध्यम पनि हुन्छ। दोहोरी गीत कहिलेदेखि गाउन सुरु गर्नुभएको हजुरहरूले?
मैले 6 कक्षादेखि।
अनि यहाँले चाहिँ
मैले चाहिँ त्यस्तो गाउँदैन, हल्का फुल्का मात्रै।
6 कक्षादेखि गाउनुभयो उहाँले चाहिँ। अनि घरमा के भन्नुहुन्छ, गीतहरू गाउनुपर्छ, अगाडि बढ्दै जानुपर्छ गीत गाउँदै भन्नुभएको छ, या त त्यो गीततिर लाग्नुहुन्न, छोरी मान्छे गीत गाएर पनि बिग्रिन्छन्, राम्रो हुँदैन भन्ने कतिपयको चलन पनि छ कि हाम्रो गाउँठाउँमा होइन? अनि के भन्नुहुन्छ, घरमा सपोर्ट गर्नुहुन्छ या त पढ्नेतिर लाग्नुपर्छ, यो गीत गाउनतिर लाग्नु हुँदैन भन्नुहुन्छ, के भन्नुहुन्छ?
पढ्ने पनि अब पढिराख्ने, निरन्तरता पढिराख्ने भन्नुहुन्छ, अनि गीतमा पनि गाउने प्रयास गर्ने भन्नुहुन्छ।
अनि पढाइ कहाँसम्म पुग्यो हाम्रो दुईजनाकै?
दुईजनाकै 9 9मा हो।
9 9मा पढ्नुहुन्छ। अनि 9 क्लासमा पढ्दै गर्नुभएको छ, आज पनि स्कुल त खुलिराखेको छ होला नि?
हजुर।
हजुर।
अनि यसरी बिदा मागेर म चाहिँ रेडियो टिभी नेपाल युट्युब च्यानलतिर जान्छु भनेर भन्दा सरहरूले पनि केही पनि भन्नु भएन या त
हुन्छ जाऊ अनि भनेर भन्दै हुनुहुन्थ्यो।
अनि पढाइ बिग्रिन्छ, जान हुन्न है, यस्तो काम गर्नुहुन्न, हामी पढ्ने बेला अब निरन्तरता पढाइलाई नै दिनुपर्छ, गाउने चाहिँ त्यतातिर लाग्न हुन्न भन्नु भएन?
नै, त्यस्तो चाहिँ भन्नु भएन।
सल्लाह गरेर आएको।
सल्लाह गरेर पढाइमा कतिको ट्यालेन्ट हुनुहुन्छ, या त टाइम पासको लागि पढ्ने सोच्नु भएको छ, या त भोलिका दिनहरूमा केही गर्छु भनेर लागि पर्नु भएको छ नि?
भोलिको दिनमा के गर्छु भनेर।
सोच हुन्छ नि मान्छे, कसैको म पढेर डाक्टर बन्छु भन्ने सोच हुन्छ, कसैको चाहिँ म पढेर यस्तै हो पढ्छु राम्रोसँग अनि कलाकारिता क्षेत्रमै लाग्छु भन्ने सोच हुन्छ, कसैको त होइन यस्तो 2-4 वर्ष पढ्यो अनि चाहिँ किसान गर्छु भन्ने हुन्छ होइन? तपाईँहरूको त्यो लक्ष्य के छ नि? या त म्यानेजर बन्छु कुनै पढेर अनि कम्प्युटर साइन्सहरू पढेर म केही गर्न चाहन्छु भन्ने छ कि के छ तपाईँहरूको सोच?
नर्स बन्ने छ।
नर्स भन्ने लक्ष्य लिएर पढिराख्नु भएको छ है।
हजुर।
स्कुलमा के छ, प्रथम आउनुहुन्छ होला उसो भए त?
यहीँ प्रथम चाहिँ आइन्न।
सेकेन्ड थर्ड चाहिँ आइन्छ।
हजुर।
राम्रोसँग पढ्नुहोस् हाम्रो, किनकि यो प्रतिभा पनि छ, आफ्नो ठाउँमा छँदैछ, गरिराख्नुपर्छ, सबैले गर्नुपर्छ। तर पनि पढाइ चाहिँ छोड्नु हुन्न, पढाइलाई हामी निरन्तरता दिएनौँ भने चाहिँ भोलि कलाकारिता हुनलाई पनि हाम्रो हुनुपर्छ कि अब क्षमता नै चाहिन्छ होइन। पढाइ भनेको के हो भने सँगसँगै पढाइ पनि गर्नै पर्छ अगाडि बढ्नको लागि। किसान गर्छु म त पढ्दिनँ भनेर सोच्यौँ भने पनि हामी किनकि अगाडि बढ्दैनौँ। किसान गर्नलाई पनि आखिर पढ्नुपर्छ। अहिलेको जेनेरेसनमा आएर हामीले पढेनौँ भने चाहिँ किसान पनि गर्न सकिँदैन कि हामीले धेरै कुराहरूको आवश्यकता हुन्छ। हामी किसान गर्नलाई पनि पढेकै हुनुपर्छ। अरू डाक्टर, मास्टर जुनसुकै पेसा लाग्नलाई पनि हामी पढेको नै पढेर नै काम लाग्छ होइन। राम्रोसँग पढ्नु होला। अनि चाहिँ फेरि प्रतिभातिरै लाग्छौँ, किनकि यो पढेर मात्रै भन्नाले पनि आफ्नो कला गला पनि आफ्नो देखाउनु पर्छ, देखाउने ठाउँमा देखाउनु पनि पर्छ होइन। अब कुन गीत गाउनुहुन्छ? फेरि पनि हाम्रो दर्शक मित्रहरूले चाहिँ भनिराख्नु भएको होला, अलि अर्को पनि सुन्न पाए हुन्थ्यो, कति राम्रो स्वरमा चाहिँ उहाँहरूको गीत गाइराख्नु भएको छ भन्ने सोचिराख्नु भएको छ होला। अब चाहिँ कुन गीत गाउनुहुन्छ?
म दोहोरी गाउँछु अब।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ है।
सम्झनामा सम्झनामा मै पागल बनी रे, फोनमा गाली गरे हुन भनी रे, कति राम्रा आँखा गाजले, जुनी भर दिउँला साथ बाँध मलाई तिम्रो मायाले, जुनी भर दिउँला साथ बाँध मलाई तिम्रो मायाले। अब एउटा टुक्रा गाउँछु।
हुन्छ।
सम्झनाले सम्झनाले साह्रै नै सताउने, उनले भने मलाई नपताउने, कति राम्रा आँखा गाजले, जुनी भर दिउँला साथ बाँध मलाई तिम्रो मायाले। यति नै हो।
जुनी भर देउला साथ है। साथको पनि खाँचो नै पर्ने गर्छ होइन। साथ पनि अवश्य पनि कसैले कसैको साथ पाउनै पर्छ। जिन्दगीभर साथ भएन भने पनि केही पनि हुँदैन क्या है। राम्रो गीत गाउनुभयो। अब यता हाम्रो हजुरले के कुन गीत गाउनुहुन्छ नि?
म आधुनिक गाउँछु एउटा।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
तिमीले दिएको चोटहरूमा मैले जिन्दगी भेटेको छु, आँसु दियौ र त तिमीले मैले प्यास मेटेको छु, चोखो माया लताएर गर्यौ तिमीले घात, रुनलाई आँसु दिएकै छौ नदिए पनि साथ, ए भूप माया तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद। हजुर।
हजुर, 9 क्लासमा पढ्दै, 9 कक्षामा पढ्दै हुनुहुन्छ अनि चाहिँ भुपु माया भइसक्यो हो?
नै।
निकै मिठो गीत गाउनुभएको छ, स्वर पनि त्यतिकै राम्रो छ होइन। गर्दै गर्नुहोला, तपाईँको अझै डेभलप हुँदै जानेछ। गर्दै गरेपछि अवश्य पनि सफल भइन्छ। तपाईँको चाहिँ के बन्ने सोच छ नि भविष्यमा गएर?
मेरो पनि नर्स नै हो।
दुइटै नर्स बन्ने, समाज होइन हाम्रो दुखी बिरामी भएर पीडामा भएकोलाई चाहिँ अवश्य पनि